आज Hemlata दिदीलाई फोकस गर्नु।
Hi, good morning, नमस्कार and welcome to my vlog.
hello.
Me अपेक्षा कला दाहाल तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। यतिखेर हामी मन्टेसरी ट्रेनिङमा जाँदैछौँ र अहिले बजेको छ 6:30, 7 बज्न आँट्यो होला, 7:30 बजिसक्यो।
7:30, 7 बजी बोलाउनु भएको, 7:30 नै भइसक्यो।
ए 7:30, 7 बजे बोलाउनु भएको, 7:15 भएछ, तर मिस पनि भर्खर जानुभएको साथीहरू केही छैन।
सबैभन्दा ढिलो गर्ने यही है गाइस, तपाईँहरूले थाहा पाउनु।
अनि यहाँ हेमलता दिदीलाई आज मेन फोकस, ब्युटिफुल।
मलाई बोल्न दिएन हेमलता दिदीले अलिअलि।
ल बोल्नु
हेलो गाइस, के भन्ने, मलाई त केही थाहा नै छैन।
ल, अब मेन फोकस
उबी होइन, म एकछिनमा बोल्छु भरे घर जाँदा।
होइन, अहिले बोल।
होइन, त्यो अब सिक्नु पऱ्यो नि त फेरि बोल्छु।
ल साथीहरू, अहिलेलाई यति नै।
यही हो हाम्रो उयो चाहिँ वडा कार्यालय।
वडा कार्यालय
तपाईँहरूलाई जन्म दर्ता, मृत्यु दर्ता, नागरिकता केही चाहिएको छ भने यहाँ आउन सक्नुहुन्छ।
यही वार्डमा हुनुहुन्छ भने यही वार्डमा सबै वार्डको त आउँदा हुँदैन नि त।
क्लियरै छ नि त होइन, बुझ्दै नबुझ्ने भए पो समस्या हुन्छ। बेइज्जत हुने भयो मेरो यो भ्लगमा।
फोकस अपेक्षा फोकस गरे।
भयो क्या?
भयो क्या भन्नु पनि आउँछ क्या।
ल हो र अपेक्षा म्यामको त्यो जुन चाहिँ सब्सक्राइबरहरू हुनुहुन्छ पछ्याउँदै मलाई आउनु।
म्यामलाई सम्पर्क गर्नु भने मोन्टेसरी ट्रेनिङको
म चाहिँ अरू कुरामा चाहिँ सम्पर्क नगर्दा पनि हुन्छ,
स्पोन्सर गरे।
ट्रेनिङको बारेमा हो भने चाहिँ मसँग सम्पर्क गर्दा हुन्छ, अरू कुरामा चाहिँ सम्पर्क नगर्नु होला।
यही बोलिरहेको।
प्याक प्याक
प्याक लाइफ सेटल भएको मान्छे। यो चार्ट पेपर यो तल यहाँ कपी लिएर आउनु है, म यहाँ आज म देउता। शान्ति म्याम के छ अब?
देउता अरे।
आलस्य हुनुभएको छ, धान काट्नु थियो। ल आउनु म्याम पनि। चार्ट पेपर होइन, बोर्डर टालिसक्नु भयो। अब यहाँ एन्टको के बनाउने, सेप्स बनाउने, सेप्सको एन्ट क्या, ट्रायङ्गल, सर्कल, स्क्वेयर, रेक्ट्याङ्गल भनेर सेप्सको एन्ट बनाउने। अब स्याम्पल हेर्नु है, ए यस्तो खालको
पख्नु है, म यो फोटो खिचेर राख्छु। अँ भयो।
ए भयो।
ठुलो ठुलो।
त्यो चार्ट पेपरमा के होला भन्नु त?
यहाँनिर चाहिँ हाम्रो आजको चार्ट रेडी भइसकेको छ।
मिक्स छ, मिक्स छ हो भनेर सोधेको।
साथीहरू, हामीहरू चाहिँ मोन्टेसरी ट्रेनिङबाट फर्किसकेको छौँ यति बेला। अनि अहिले चाहिँ 10:30 भइसकेको छ। अनि ट्रेनिङ सक्यो, खाजा साजा खायौँ अनि लाग्यौँ आफ्नो आफ्नो बाटो। अनि हामी यहाँ चारजना जाँदैछौँ, जहिले हामी चारैजना जान्छौँ। अनि अरू बेलाको भन्दा धेरै नै गर्मी छ, किनभने अरू बेला हाम्रो बेलुका हुन्थ्यो भने आज बिहान भयो, त्यही भएर घाम बेसमरी लागेको छ।
गर्मी छ, अब त शीतल भएको थियो, ज्यादा घाम।
आउँदा त शीतलै थियो।
अरू बेला
आउँदा हामी कति छिटो आएको थियौँ है, आज छिटो आइपुगेको थियौँ। अहिले जाँदा त अब पुग्दैनौँ, स्पिडै कछुवाको जस्तो छ।
7:15, 7:13 भएको थियो।
अनि पसिनै पसिना भएको छ साथीहरू, के गर्नु, केही बोलिदेऊ। अघि तैँले भरे बोल्छु भनेको थिइस्,
यो चना खाएर कस्तो उल्लु भइरहेको छ अहिले। बोल्दिनँ, भोलि बोल्छु गाइस।
यसले भोलि पनि होइन पर्सि बोल्छु भनेर बिताइदिन्छ साथीहरू। अब हाम्रो 7 दिन मात्रै छ अरे नि ट्रेनिङ, कि कति दिन?
एक हप्ता,
अब एक हप्ता, अर्को यही हप्ता सकिन्छ साथीहरू।
अब 20 घन्टा बाँकी छ क्या हाम्रो।
20 घन्टा जम्मा ट्रेनिङको,
22 गतेदेखि सुरु भएको होइन, घन्टाको हुन्छ अरे नि त।
घन्टाको हुन्छ अरे हौ। अब 20 घन्टा बाँकी छ अरे। आइ छेङ्कामा
हेलो,
देखिरह है, देखिरहेको रहेछ।
देखेको छु।
ल साथीहरू, अब घाम छ, बोल्न सक्ने सिचुएसनमा छैन होइन। यो अहिले भ्लग यहीँ राख्छु, यहीँ राख्छु भन्दा पनि गर्छु होला भरे। स्टे गाइज। साथीहरू, म चाहिँ यहाँ खोसेला लिन आएको छु सुस्मिताको घरमा। अनि यहाँ छ खोसेला, खोसेला लानुपर्ने छ होइन। अनि भाइ पनि आउँदैछ, मैले चाहिँ अघि पनि लगिसकेँ, अनि फेरि यहाँनिर लिन आउँदैछु। अब यसरी हाल्नुपर्ने हुन्छ, यहाँनिर हाल्दैछु होइन। यसरी मोबाइल पक्रेर हाल्नु अलिक अप्ठ्यारो हुन्छ, दुइटै हातले हाल्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर यो भ्लग चाहिँ अहिलेलाई यहीँ रोकिदिन्छु। अनि मेरो चाहिँ त्यो आउँदैछ बुकहरू, अनि अघि कल आएको थियो, अब एकछिनमा आउँछ होला, अनि त्यही भएर तलै बस्नुपर्ने छ क्या त म अघिदेखि माथि नै थिएँ। अनि त्यही हो साथीहरू, सिटिउन। म चाहिँ यहाँ खोसेला बोकेर मम्मी घर जाँदैछु। मम्मी घरको चाहिँ पछाडि त्यो गोठ भनौँ न, त्यहाँ एउटा ठाउँ छ, अनि त्यहाँ चाहिँ सबै राख्ने हो। अनि त्यहाँ भाइ बसेको छ, अनि म चाहिँ ओसार्दैछु, अनि मम्मीले हालिदिँदै हुन्छ।
हेलो गाइज, म फेरि आइसकेको छु मामल। यहाँ हेर्नु यस्तो चल्दै रहेछ। म भर्खर आउँदा अभिषेक डाउन हुन्छ यता हेर्न सक्नुहुन्छ। ल सनबिङ यहाँ यस्तो हुँदैछ। यहाँ म भित्र देखाउँछु तपाईँहरूलाई। म
अड्केको छ तेरो बाजे मुनिका।
यहाँ त देखिएन गाइज, यतै देख्नुपर्ने रहेछ। यहाँ हेर्नु गाइज,
तेरो मुन्ने
लु भयो
तेरो दिने तरिका छैन नि त।
यहाँ अर्कै हुँदैछ गाइज। यो सिँढी छन् गाइज। हेलो हेलो
भेषे तेरो त्यो यहाँ भित्र भित्र र बाहिर भएर
रूपक
यहाँ पनि मिलेको छैन। भयो।
रूपक
यहाँ चाहिँ मेरो भाइ छ, यस्तो ठाउँमा बसिरहेको माथि।
लाइक गरिदिनु होला यस्तो मेहनतको लागि।
गाडी
यहाँनिर चाहिँ यहाँ यसरी चढ्नुपर्छ होइन, अनि यसरी राखेको छ क्या, यहाँ यस्तो लिस्नु चढ्नुपर्ने।
ट्राई गरौँ चढ्न।
अनि यहाँनिर अप्ठ्यारो हुन्छ भारी बोकेर चढ्नु चाहिँ।
लुगा लिएर जा अरे खेप,
ल आए त पनि जा अरे,
यसलाई दुई खेप जाँदै हुन्छ।
त पनि जा अरे ऊ बाटोबाट।
कुन बाटो आगे? अब यस्तो त हुँदैन, यस्ता यस्ता मान्छे त हुँदैन।
अनि मम्मीले बुट जुत्ता लगाएर आउनु भन्नुभयो, बुट जुत्ता लगाएर आउँदा यहाँ चढ्न अप्ठ्यारो हुन्छ नि त, अनि कसले खोलिराख्छ फेरि, त्यही भएर।
यो सिँढी लड्दैन
जाउँ घर।
ढेका।
चाहिँ अघि मेरो बुकहरू आउँदैछ भनेर भनेको थियो नि होइन, अनि त्यो चाहिँ आइसकेको छ। अनि म चाहिँ उता गएको थिएँ त्यो खोसेलाहरू हाल्नको लागि, अनि त्यति बेला आएको रहेछ, मैले चाहिँ थाहा पाइनँ। अनि कल पनि आएको रहेछ फोनमा, अनि केही थाहा पाइनँ, म चाहिँ त्यहाँ बिजी थिएँ। अनि आउँदाखेरि चाहिँ आइरहेको रहेछ। अनि अब चाहिँ म तपाईँलाई अनबक्सिङ गरेर देखाउने वाला छु, हेर्दै गर्नुहोला। गाइस म यहाँ अनबक्सिङ गर्न गइरहेको छु मेरो सामान होइन। यहाँ छ केमिस्ट्रीको बुक,
ओ गाइस,
यहाँ बाबा, अनि यो म्याथको, अनि यो जुलोजी, बोटानी, कतिवटा रहेछ हौ, फिजिक्स, बुक देखेरै ढल्ने बेला भएर पढ्नुपर्ने त होला नि।
होइन,
फिजिक्स, आम्मा बुक त
सिरानीमा लगाएर सुत्दा हुन्छ।
सिरानीमा फोटो छ। अनि यो केमिस्ट्री, अनि अब यहाँ छ युथिङको भेस्ट। अब यो पनि अनबक्सिङ गर्छु। यो चाहिँ भेस्ट ठिक पनि हुन्छ कि हुँदैन थाहा छैन। ल साथीहरू, ल मेरो चाहिँ बुक आइसक्यो होइन। अब बुक त आयो, बुक देखेर म तर्सिसक्यो। आमामा चारवटा बुक हाल्नुको यत्रो धेरै रहेछ होइन, अब कहिले पढिसक्नु, तनाव भइसक्यो यहाँनिर साथीहरू। यहाँ चाहिँ हामी दिदी भाइ मिलेर लुगा धोइसक्यौँ, मैले धोएँ अनि भाइले पखाल्नु सघायो, अनि फाइनली सक्यो। अनि अब भाइ चाहिँ सुकाउन गएको छ, म चाहिँ गलेँ अनि मैले त्यता सुकाउन लगाएको। रात परिसक्यो, चिम्टी पखमा लिएर आउँछु। बलिरहेको सोलरको बत्ती चाहिँ बलिरहेको छ के त, सानो बलेको छ। म चिम्टी चाहिँ लिएर आउँछु। अघि हेरेको मैले बलिरहेको छ। पख टस बलो टस। यो चाहिँ यति लुगा हाम्रो धोइसकेको, यहाँ चाहिँ भाइले सुकाउन सघाउँदैछ मलाई। रात परिसक्यो। यहाँ चाहिँ एउटा तन्ना, यहाँ चाहिँ अर्को तन्ना, अनि यहाँ सुकाउँदैछ। अनि यहाँ एउटा ब्ल्याङ्केट्स, अनि यहाँ एउटा अर्को तन्ना। यहाँ बाबाले अहिले भर्खर लुगा सुकाउने ठाउँ बनाउनु भएको यहाँनिर ओतमा। यहाँ चाहिँ अरू। अनि म चाहिँ यसलाई यो ल्याइदिएको च्याप्ने, यहाँ च्याप्नलाई।
आफ्नो छुक्का लगाएर।
मेरो हेल्पफुल भाइ कसरी च्याप्नु, अर्कीमा च्याप्छु त्यसो भए। एउटा एउटा लगाइदिँदा हुन्छ होला यहाँनिर,
अँ, छेउछेउमा एउटा एउटा।
यहाँ एउटा।
अँ, अनि पर एउटा।
ल अब यसमा पनि
अँ, सबैमा।
ओके। रूपक डन चाहिँ आएर गेममा बिजी छ यहाँ। ओइ रूपक, होइन पानीले सबै भिजिसक्यो, यहाँ पानी भिजिसक्यो, माथि लुगा सुकाएको छैन। हेर त कहाँ गयो मेरो भाइ। ए उसको लुगा चाहिँ पुरा टक्क अर्को ठाउँमा सुकाउने विचार गर्दैछ उसको सर्ट चाहिँ।
अटेन अटेन माथि लग्छु।
अटेन अरे, यहाँ अटाउन खोजेको अट्थ्यो नि, उसलाई माथि सुकाउन मन छ नाटक। चाहिँ खाना बसेको छु नि आज रोटी।
जाँदा यस्तो लुगा ठिक हुन्छ नि।